5 वर्ष स्थायी सरकार दिएर हामीले काम गर्न सकेनौँ भने एक भोट नदिनुस्, एक भोट। अहिले एक भोट अन्त नजाओस्, एक भोट पनि अन्त नजाओस्। 5 वर्ष स्थायी सरकार दिनको लागि हामी काम गर्छौँ। जब नेताले इतिहासले दिएको अवसरलाई आफ्नो हितमा लगाउँछ, आफ्नो परिवारको हितमा लगाउँछ, आफू कमाउनतिर लाग्छ, आफ्नो श्री सम्पत्ति जोड्नतिर लाग्छ, त्यतिखेर इतिहासले दिएको अवसर गुम्छ। नेपालले धेरै पटक गुमायो, धेरै पटक, धेरै पटक विभिन्न आन्दोलनमा मानिसहरूको रगत बग्यो, कयौँ दिदीबहिनीहरूको सिउँदो पुछियो, काख रित्तियो। त्यस्तो बलिदानीका बावजुद पनि जब नेताले, नेतृत्वले आफू र आफ्नो परिवार भन्दा बाहिर देश सोच्न सकेन, त्यतिखेर हामीले अवसर गुमायौँ। पटक पटक यो देशले अवसर गुमाएको छ। यो अवसर गुमाउनेवाला छैनौँ हामी, यो अवसर गुम्नेवाला छैन, कसैले पनि नगुमाउनु होला। 5 वर्ष स्थायी सरकार दिएर हामीले काम गर्न सकेनौँ भने एक भोट नदिनुस्, एक भोट। अहिले एक भोट अन्त नजाओस्, एक भोट पनि अन्त नजाओस्। 5 वर्ष स्थायी सरकार दिनको लागि हामी काम गर्छौँ। हामीले काम गर्न सकेनौँ भने यो चोकमा यसरी शिर ठड्याएर भोट माग्न आउने ताकत र हैसियत हाम्रो हुने छैन, दिनै पर्दैन। यसपटक चाहिँ सोच्न पाइन्न। एउटा मौका यो देशका लागि, हाम्रा लागि होइन, आफ्ना सन्ततिका लागि तपाईँहरूले दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। बाँकी कुरा म चुनावी सभामा आएर भनौँला, हाम्रा प्रश्नहरू छन्, प्रश्न नभएका होइनन्, छन्। ती सबै प्रश्नहरूको जवाब होइन, समाधान बोकेर आउने कुरा मैले यहाँहरूलाई बारम्बार भन्दै आएको छु। म फेरि पनि यहाँहरूलाई यति मात्र अनुरोध गर्दछु, आजको यो छोटो सानो सूचनाबाट, छोटो सूचनाबाट भएको जमघटमा यसपटक तपाईँहरूले विशेष गरेर चितवन 2 मलाई मद्दत गर्नुपर्ने हुनेछ उम्मेदवारका रूपमा। म अघिल्ला दुईवटा चुनावमा सकेसम्म यहाँहरूको घर दैलोमा आएँ, सकेसम्म यहाँहरूको आशीर्वाद आफ्नै शिरले थापेँ। यसपटक मलाई देशभरि डुल्ने अवसर चाहिएको छ। त्यसकारणले प्रचार गर्नका लागि, घन्टीमा भोट माग्नका लागि मलाई देशका कुना काप्चामा जाने अवसर दिनुभयो र तपाईँहरू घर घर पुगिदिनु भयो भने कल्याण हुनेछ। म यति कुरा म मेरा प्यारा चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग माग्छु र म त्यो समय खेर फाल्दिनँ, म सुतेर बस्दिनँ। म घाइते हुँदा पनि दौडिएको कारण के भने यहाँ तपाईँहरू कुरेर बसिरहनु भएको छ, सानो एउटा चोट छ, घरभित्र सुतेर म कसरी बस्ने? त्यसकारणले जे जस्तो हुन्छ देखा जाएगा भन्दै तपाईँहरूको माझमा, तपाईँहरूको आँगनमा म आइपुगेको छु। चुनावी सभा होइन, चुनावी प्रचार होइन, चुनावी कार्य एउटा चाहिँ नि कार्यालयको उद्घाटनका लागि हामी यहाँ आएका हौँ। फेरि पनि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने इतिहासले दिएको यो अवसरको सुरुवात, यसको बिउ रोपेको हाम्रो चितवनले हो। चितवनले टुङ्गोमा पुर्याउँछ। सुरु गर्यो यो बिरुवा जसलाई चितवनले रोप्यो, यसलाई मलजल गर्यो, यसलाई उखाल्ने प्रयास भयो, काट्ने प्रयास भयो, कुल्चने प्रयास भयो, तर तपाईँहरूले जोगाएर राख्नुभयो। म ऋणी छु तपाईँहरूले जोगाउनु भएकोमा। आफूले जोगाएको यो बिरुवालाई अब हुर्काउने र यसको फल सिङ्गो देशलाई खुवाउने जिम्मा पनि मैले चितवनलाई दिएको छु। तपाईँ हामीले साझा सपना देखेको हो यो। अब यहाँ कसले कति मिठो भाषण गर्छ, कसले कति ठुला आश्वासन बाँड्न सक्छ भन्ने कुराको त हिसाबै रहेन। मुलुक एउटा यस्तो मोडमा आएर अल्झिएको छ कि त्यो 21, अब आउने 21, त्यो फागुन 21 एउटा सामान्य मिति होइन, त्यो एउटा सामान्य मिति होइन। भिडियो मार्फत यो आवाज देशमा र विदेशमा रहेका धेरै नेपालीहरू कहाँ पुग्छ, मलाई थाहा छ, मलाई थाहा छ। सिङ्गो देश यसरी जागेको तपाईँहरूले पहिला कहिले देख्नुभयो मलाई थाहा छैन। मैले मेरो जीवनमा सिङ्गो देश यसरी जागेको देखेको छैन। डर त्रास भएले कुनै बेला जाग्यो पनि होला, तर हातमा फुल लिएर, ओठमा मुस्कान लिएर देश जागेको इतिहासमा पहिलो पटक हो। यसलाई टुङ्गोमा पुर्याउनुपर्छ, यसलाई छोड्नुहुन्न, यो बिचमा छोड्नु हुँदैन। आउने सन्ततिले सराप्छन् हामीलाई, तिनको सरापबाट बच्न पनि र निकास दिनको निमित्त हामी ओठले बोल्ने समृद्धि होइन, ओठले बोल्ने सुशासन होइन, जनताले महसुस गर्ने सुशासनका लागि लडिरहेका छौँ, निरन्तर लडिरहेका छौँ। यसपटक त्यसको फाइनल हुँदैछ 21 गते। यो देशको भविष्य लेख्ने कि नलेख्ने फाइनल हुँदैछ। यहाँ कतिलाई लाग्ला पुरानो दल पनि छ हाम्रो, त्यत्रो माया गरेर दल एउटा भोट यसो चुस्सो समानुपातिकतिर हालिदिने हो कि अथवा अर्को दललाई छुट्टा हालिदिने हो कि भन्नुभएको छ। यसपटक नगरौँ। किन नगरौँ भने यतिका वर्ष हामीले दिइसक्यौँ मौका, 34 वर्षमा हामीले मौका दिइसक्यौँ। रासोपाले संसदमा कस्ता साथीहरूलाई दिएर गयो भन्ने कुरा हामीले देखाइसकेका छौँ। तपाईँहरूलाई थाहा छ नेपालको संसद हद्द भयो बजेट भाषण हेरिन्थ्यो, तर रासोपाका 101 होनहार सांसदहरू गएपछि संसदको एक एक सेकेन्ड आँखा नजिम्काई हेर्ने बनाएको हो नि रासोपाले।
हो, हामी त्यस्तो टिम लिएर आउँदैछौँ। होला केही साथीहरूको आलोचना होला, केही साथीहरूका चुनावी गतिविधि अहिले ट्रोलको विषय बन्छ होला, ठिकै छ। हामी पनि यही समाजका चरित्र हौँ, हामी कुनै अर्को ग्रहबाट खसेका मानिस होइनौँ, यही समाजले उत्पादन गरेका मान्छे हौँ। कोही काहीँ कतै कमजोरी देखिए त्यसलाई सुधार्छौँ। तर यसपटक मेरा लागि होइन, आफ्ना लागि तपाईँले सोचेर विचार गरेर मतदान गर्नुपर्नेछ। कहाँ राख्दा यो देशको भविष्य बन्छ भन्ने कुरा सोच्नुपर्ने हुन्छ। मेरो साथी जो अर्को पार्टीको थियो, मैले दिइनँ भने त्यसले के भन्ला? मेरो बुवा या आमा जसले जीवनभर अर्को पार्टीको लागि काम गर्नुभयो उहाँले के भन्नुहोला? अथवा मैले जसलाई आदर्श मानेको थिएँ ती आदर्शको आत्माले मलाई के भन्ला भन्ने तपाईँलाई लाग्यो भने त्योभन्दा पनि ठुलो कुरो आउँदै गरेको जन्मदै गरेको पुस्ताले तपाईँ हामीलाई के भन्ला भन्ने प्रश्न महत्त्वपूर्ण कुरा हो। इतिहास जतिसुकै गौरवशाली भए पनि, इतिहास जतिसुकै गौरवान्वित गर्ने खालको भए पनि, इतिहास जतिसुकै सुन्दर भए तापनि त्यसले भविष्यको बोझ बोक्न सक्दैन। वर्तमानमा हामीले गरेको भोटले भविष्य बनाउने हो। हामीले कसैको अमुक नेताको हातमा हामीले दिने होइन, आफ्नो हातमा राख्ने हो। तपाईँले भोट दिनु भनेको आँखा बन्द गर्नु होइन, फेरि पनि सचेत भइरहनु पर्ने हुन्छ। हामी प्रश्नभन्दा पर छैनौँ, प्रश्नसँगै छौँ। प्रश्नभन्दा बाहिर, नागरिकको निगरानीभन्दा बाहिर न म छु, न हाम्रा नेताहरू छन्, न हाम्रो पार्टी छ, न भोलि रहन्छौँ। हामी प्रश्नभित्रै रहन्छौँ। तर त्यो प्रश्न आग्रह र पूर्वाग्रहभन्दा माथि भएको होस् भनेर हामी नागरिकलाई जगाउन हिँडिरहेका छौँ। हामी समय खेर फाल्न चाहँदैनौँ। देशका कुना काप्चामा पुग्नुपर्नेछ। देश विदेशका मानिसहरूले देशमा अब चाहिँ केही हुन्छ भनेर आशा जागेको, यति धेरै आशा जागेको पहिला कहिले पनि थिएन। किनकि हामीले हाम्रो स्वार्थ होइन, यो देशको स्वार्थलाई केन्द्रमा राख्यौँ। को मन्त्री हुन्छ, को प्रधानमन्त्री हुन्छ छोडिदिनुहोस्, को बन्छ व्यक्ति ठुलो कुरा होइन छोडिदिनुहोस्, यो देश बन्छ कि बन्दैन त्यही हेर्ने हो। हामी सबै लाग्यौँ भने बन्छ, बनाउन सकिन्छ। हामीले विश्वलाई देखाउने हो। के छैन यो देशमा? सबै चिज छ। र राजसभाले कुनै जादु गर्दैन। राजसभाले सिम्पल एउटा काम गर्छ। के गर्छ? विधिको शासन, कानुनी राज्य, जे हो त्यही। मान्छे चिन्नु नपर्ने, कसैलाई ढोग भेट चढाउनु नपर्ने, विधिको शासन कायम गरियो भने सबै चिज सम्भव छ। हामी जहाँ बसेका छौँ, हाम्रो भू राजनीति यहाँभित्र हामीले विकास कूटनीतिलाई अगाडि सारेर अबको राजनीतिलाई अर्थ राजनीतिसँग जोडेर सुशासनमा कुनै पनि कम्प्रोमाइज नगरिकन, को आफ्नो को पराई नभइकन र अघिल्ला सरकारहरूले जस्तो कसैप्रति पूर्वाग्रह नराखिकन जे हो त्यही गर्ने गरी अगाडि बढ्यौँ भने नागरिकले महसुस गर्छन्। मैले अघिल्लो कार्यक्रममा पनि भन्ने आएको कुरा म एकपटक दोहोऱ्याएर यहाँहरूबाट बिदा हुन्छु। जति पुराना राजनीतिक दलहरू या नेताहरू छन् उनीहरूप्रति हामीले पूर्वाग्रह साध्नुपर्ने केही पनि छैन। उनीहरू हाम्रा दुश्मन होइनन्। हाम्रो दुश्मन त गरिबी हो, अशिक्षा हो, बेरोजगारी हो, अस्पतालमा बेड पाइँदैन नि हो, त्यो हो हाम्रो दुश्मन। खल्तीमा पैसा छ कि छैन त्यसका आधारमा बाँच्ने कि मर्ने भन्ने निर्णय गर्नुपर्ने जुन व्यवस्था छ त्यो हो हाम्रो दुश्मन। आफ्नो छोराछोरी पढाउन, बाआमालाई औषधि खुवाउन, सानो घरमा छानो छाउनको निमित्त लालाबाला छोडेर रुँदै एयरपोर्टबाट जानुपर्ने जुन बाध्यता छ, हाम्रो दुश्मन त्यो हो, कुनै राजनीतिक दल होइन। र त्यसको अन्त्य गर्न सकिन्छ, सजिलै सकिन्छ, कुनै गाह्रो कुरो छैन। खराब कानुनहरूलाई सुधार्ने, आवश्यक कानुनहरू निर्माण गर्ने काम संसदले गर्यो भने मात्र पनि कसैले बाटो बनाउनका लागि कुनै रबि लामिछाने वा कुनै अर्को नेता या कुनै पार्टीको मुख ताक्न पर्दैन। देशको नीतिले सब ठाउँमा बाटो पुग्ने हो, देशको नीतिले खानेपानी पुग्ने हो, देशको नीतिले बिजुली पुग्ने हो। कसैलाई हात जोड्ने होइन, कसैलाई हात जोड्न पर्दैन। त्यो सिंहदरबारको ढोका त्यसै गरेर ढकढकाइरहन के पनि जरुरत छैन। तपाईँको अधिकार हो, माग होइन। जुन चिज अधिकार हो त्यसलाई वर्षौँसम्म हामीले माग बनायौँ नि, त्यो माग होइन, तपाईँ हाम्रो अधिकार हो। त्यो अधिकार हाम्रो हो भन्ने कुरा कसैले भन्ने होइन, कुनै अमुक नेताले पार्टीले भन्ने होइन, तपाईँले भन्ने हो। कहिले भन्ने? 21मा भन्ने, भोट मार्फत भन्ने। रिस उठेको छ, मेरो पनि छातीमा घाउ छ, त्यसको पनि मलम लाउनु छ, तपाईँहरूको पनि छातीमा घाउ छ, घर घरमा परिवार परिवारमा पीडा छ, त्यो पीडाको एउटै मलम छ भोट। सही ठाउँमा भोट हाल्ने बित्तिकै त्यसले सबैको आक्रोशको प्रतिनिधित्व गर्दछ। अर्को कुरा, हामीले गर्ने प्रतिस्पर्धा स्वच्छ हुनुपर्छ। मैले आफ्ना प्रतिस्पर्धी उम्मेदवारहरूलाई पनि यहीँबाट भन्न चाहन्छु, तपाईँहरू आफ्नो एजेन्डा, आफ्नो चुनाव चिन्हमा मजाले चुनाव लड्नुहोस्। मेरो शुभकामना छ तपाईँहरूलाई। राजसभाका तर्फबाट हाम्रा साथीहरूले तपाईँलाई निर्वाचनमा कुनै बाधा अडचन खडा गर्ने छैनन्। हामी सुसंस्कृत ढङ्गले अगाडि बढ्नेछौँ। तपाईँ आफ्नो एजेन्डा बोकेर जनतामा जानुहोस्, हाम्रो शुभकामना छ। हामी हाम्रो एजेन्डा लिएर जान्छौँ।
गालीगलोच गर्ने, चरित्र हत्या गर्ने र अस्वस्थ प्रतिस्पर्धा गर्ने काम रासोपाबाट हुने छैन। त्यसैले जनताले जे भन्छन् शिरोधार्य गर्ने हो। यसपटक जनताले जे भन्छन् त्यही मान्ने हो। जनताले के भन्छन् भन्ने कुराको सङ्केत हामीले पाएका छौँ, यसलाई निरन्तरता दिनुहोला। म तपाईँहरू सबैलाई यो माया, विश्वास, आशीर्वाद, भरोसाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र चुनावी सभामा फेरि पनि आउँछु, म मात्र आउन्न, सबै साथीहरूलाई लिएर पनि आउनेछु र यहाँ ठुलो एउटा कार्यक्रम पनि गर्नेछौँ र क्रमशः आउने चुनावका माध्यमबाट हामी परिवर्तनको एउटा महत्त्वपूर्ण घडीमा लिएर जानेछौँ। हाम्रा टिमका केही साथीहरू अहिले नै भोलिका दिनमा हामीले के गर्ने भन्ने कुरा हाम्रा विभागहरू मार्फत काम गर्न थाल्नु भएको छ। हामी यो स्पष्ट योजना साथ आएका छौँ। कतिलाई लागिरहेको होला यी आलाकाचा मान्छेहरू आए, पपुलिस्ट आए, यिनीहरूले देश बिगार्छन् कि, कोही युक्रेन बनाउँछ भन्छन्, कोही पपुलिस्ट भन्छ, कोही बोल्दैन भन्छन्। के पनि चिन्ता गर्न पर्दैन, कोही बोल्लान् कोही नबोल्लान्, तर के गर्ने भन्ने कुरा यो पुस्तालाई थाहा छ, हाम्रो पुस्तालाई थाहा छ, हामीभन्दा आउँदै गरेको हुर्कँदै गरेको पुस्तालाई थाहा छ। हामीले त 84 कुरेको थियौँ, जेनजीले 84 कुरेन नि, किनकि ऊ सचेत छ। त्यस पछाडि आउँदै गरेको पुस्ता पनि सचेत छ। यस पुस्ताको भविष्य लेख्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ। यसपटक हात कहीँ नकामोस्, सही ढङ्गले विवेक प्रयोग गरेर अगाडि बढौँ। म तपाईँहरू सबैलाई यति भन्न चाहन्छु र अन्य सभाहरूमा फेरि पनि भेटघाट गर्ने नै छु। यहाँहरू सबैलाई उपस्थितिका लागि, मायाका लागि, विश्वासका लागि धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। सबको जय होस्, जय देश, जय घन्टी।
आदरणीय पार्टी सभापतिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न जिम्मेवारीमा रहनुहुने सम्पूर्ण।